पूर्वमा यो सानो खोला चाहिँ बगिरहेको छ जङ्गलमा। यो जङ्गलमा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा नयाँ परम्परागत रूपमा हाम्रा पुर्खाहरूले गहुँ, मकै, जौँहरू पिस्नलाई प्रयोग गर्ने घट्ट चाहिँ देखाउन गइरहेको छु। जुन घट्ट यो रुकुम पूर्वको ठाउँमा हो। यो घट्ट चाहिँ हजुरको परम्परागत रूपमा पिसिने, अहिले पनि गाउँगाउँमा यसरी पिसिरहेको छ। यसलाई घट्ट भन्छन्। यसलाई एकैछिनमा भिडियो बनाउला है। यो चाहिँ यसरी चाहिँ हाम्रो पानीबाट चढेर यसरी चाहिँ पिठो पिसिराख्नु भएको छ यहाँ रुकुम पूर्वमा। यो कुन गाउँ हो र दाइ? दाइ, यो गाउँको नाम के हो र?
हजुर, यो पाङ्गा पाङ्गा पर्छ यो।
पाँगा र के?
पाङ्गा यहाँ पल्लो पाङ्गा पर्छ।
यता
यो त पोखरा बजार पोखरा।
पोखरा र पाँगा न।
हजुर,
यहाँ चाहिँ पाँगाको मान्छेहरू आउनुहुन्छ है घट्ट कुट्न।
पाङ्गा आउँदैन।
यो घट्ट कुटेको पैसा लाग्छ कि नै?
हजुर, पहिला भाडा लाग्छ भाडा।
पैसा लाग्छ कि नै यो कुटेको? ए ऊ त पाथीको दिने,
हजुर,
ऊ त पाथी हो न ऊ त।
खै पैसा छैन, पाथी त्यो डाला छ नि डाला।
ए यसो चाहिँ अब अहिलेकै हजुरले गहुँ पिसिराख्नु भएको न?
घोगा घोगा विषय घोगा।
ए मकै घोगा भन्छ, मकै पिसिराख्नु भएको छ। त्यसै गरी मैले अब यो चाहिँ यो भयो यो पाँगा भन्ने ठाउँको यो यस्तो जङ्गलको छेउमा सानो सानो पानीलाई माथिबाट लिएर पाएर चाहिँ मिसाउनु भएको छ। त्यसै म उकालो उक्लिरहेको छु। अब यो उसमा यो पाइप देखिरहेको छ, यो पाइपबाट पानी यो पानीलाई बुझेर सानो पाइपबाट यसरी यो पानीलाई यो पाइप यो देखिएको यो पाइपबाट देखिएको बाट चाहिँ लगाउनुहुन्छ। त्यसै गरी मैले हजुरलाई अर्को यो पाँगा भन्ने ठाउँमा चाहिँ मैले हजुरलाई अर्को घट्ट देखाउँदैछु। यो घट्ट हो जो चाहिँ माथिबाट पानी निस्केर यसरी तल झर्छ। देख्नुहोस् नि, पानी हो यो घट्टको, यो घट्ट हो। यो तल एकजना दाइले मकै पिसिराख्नु भएको थियो, यहाँ चाहिँ एकजना आन्टीले घट्टबाट के पिस्नु भयो अरे आन्टी? यहाँ के पिस्नु भयो?
हजुर, मकै।
मकै हो। कुन ठाउँ हो र आन्टी? हो
के अरे पाङ्गा।
यो ठाउँको नाम के हो र? पाँगा है। कुन गाउँपालिका पर्छ यो?
हजुर,
गाउँपालिका कुन पर्छ?
गाउँपालिका।
कुन गाउँपालिका हो?
के गाउँपालिका म जान्दैन।
यसरी चाहिँ हामीले चाहिँ घट्टबाट सिस्ने, ए सिस्ने गाउँपालिका यसरी घट्टबाट यसरी पिसिराख्नुपर्छ आन्टीले।
सिस्ने होला कि सिस्ने? सिस्ने।
यो पाँगा भन्ने ठाउँमा तल चाहिँ एकजना दाइले पिस्नुभएको थियो।
हजुर, कहाँ जानुहुने हो?
हामी तक्सेर जाने हो।
तकसेरा
हजुर, तकसेर।
हेर्न।
हजुर हजुर, सुर्खेतबाट आएको क्या हामी, तक्सेर जाँदैछौँ आन्टी।
अनि मेरो फोटो खिची लगिहाल्नु भयो कि?
नाइ खिचेको छैन मैले, यसको मात्रै घट्टको मात्रै खिचेको छु है त।
घट्टो।
हुन्छ है आन्टी। यसरी चाहिँ यस्तो चाहिँ पहाडको बिचमा घट्ट चाहिँ भइरहेको छ। त्यसरी हामी चाहिँ अब यो बनजोतो कि पाँगाको सङ्गमस्थलमा उक्लिरहेको छौँ। यहाँ चाहिँ हामीले यो पानी म हजुरलाई देखाउँदैछु। यो पानीलाई धेरै टाढाबाट यसरी नालाबाट बनाएर लिएर आएर अनि चाहिँ त्यहाँ दुईवटा घट्ट बनाएर पिठो पिसिराख्नु भएको रहेछ। पिठो त्यो गाडी हामी हिँडिरहेको घुम्नु। घट्ट हेर्ने भएपछि जानु होला है तल। खाना पाएको जाम, खाना खाने यार हो। पाएको छैन? मासु त पाक्यो होला त यार, मासु खानु पर्यो। यो ठाउँमा चाहिँ त्यो पाँगा भन्ने ठाउँमा हामीले खाना पकाएर खाएर छौँ। पानी यति राम्रो छ कि यही पानीलाई नै लगेर त घट्ट बनाएको थियो। हजुरले देख्न सक्नुहुन्छ यहाँ धारा, पानीको धारा यस्तरी बगिरहेको छ दुईवटा, यता दुईवटा, यता त्यो दुईवटा। हाम्रो यहाँ खाना पाकिराखेको छ। हामी साथै सबैले खाना खाइरहेको छौँ। उता केटाकेटी आइरहेछन्।